एमसिसी भनेको त्यो चोर गधा, त्यो गाई मारा गाईको मासु खाने त्यो देश हाम्रो पटक्क मन पर्दैन।
जुन अमेरिकाबाट आएको छ भने हामीलाई त्यो भोलि हामी झन् महिलाहरू झन् बढी हिंसा मैले देखाएको छु। अफगानिस्तान कहाँ कहाँ त्यो एमसिसी पारित भएको देशमा झन् महिलाहरू बढी हिंसा परेका छन्।
हजुर।
सैन्य शासन लागु हुन्छ, सैनिकहरूले महिलालाई हिंसा गर्छ, दुर्व्यवहार गर्छ भन्ने सुनेको छ। त्यही कारण म महिला भएको कारणले कुनै हालतमा यो आउनु हुँदैन।
कुनै पनि हालतमा यो एमसिसी लागू गर्न दिनु हुँदैन।
नेपाली जनताहरू बिचको त्यो हित विपरीत छ होइन। यो चाहिँ यो चोर डाका दलाल यो फटाहरूको चाहिँ उसमा परेको हुनाले यो कुनै हालतमा पास गर्न चाहिँ नेपाली जनताले चाहँदैन र दिनु पनि हुँदैन।
गाई मारेर खाने हाम्रो पाप लाग्छ। त्यस्तो व्यक्तिको पछि लागेर हामी नेपाली के गर्नु सक्छ? सक्दैन। त्यस्तै कारण यो एमसिसी मलाई मन पर्दैन, पटक्क मन पर्दैन। दम छ सबैजनाले नसोचौँ कि हामी होचा पुड्का भएर यसले केही गर्न सक्दैन। देश त गधाहरूले चलाएर यो देश बिग्रेको छ क्या। एकले अर्काको कुर्सी तान्ने, एकले अर्काको कुर्सी तानातान हानाहान गाना गाना गरेर त्यो किन गरेको त? के त्यो गर्नलाई हामीले यिनीहरूलाई माथि पुऱ्याएको हो? हामीलाई यो एमसिसी किन चाहिन्छ? एमसिसी भनेको के हो? के हामीमा दम छैन, गर्न सक्दैनौँ? अर्काको भर पर्नुपर्छ? अपाङ्गदेखि लिएर होचा पुड्कालाई समेट्नुहोस्, उहाँहरूमा के को खुबी छ, के गर्न सक्नुहुन्छ, काम दिनुहोस् हामीलाई, काम दिनुहोस्, हामी काम गरेर यो देश चलाउँछौँ।
हजुर।
बुझ्नुभयो? म यही भन्न चाहन्छु, हामीलाई एमसिसी चाहिँदैन, अर्काको गुलामी गर्नु पर्दैन, मन लाग्दैन, किनभने हामी नेपाली हौँ।
हजुर।
कदमा पनि साना छौँ, अब त्यहाँ अलिक हुलदुङ्गा बढी छ।
हजुर।
अब होचोपुरको मान्छे त्यहाँ अब त्यो प्रशासनले चाहिँ आक्रमण गर्दाखेरि त्यहाँ कोही घाइते हुने, कोही पिट्ने ठोक्ने त्यो होला।
हजुर। हजुर।
अब सतर्क भएर त्यहाँ जानुपर्छ होइन। सतर्क भएर हामी अबको दिनमा यो एमसिसी विरुद्ध हामी त्यहाँ तत्कालै उत्रिनेवालामा छौँ होइन।
हजुर।
यो आउँछ पाटो, हाम्रो पनि पालो आउँछ त्यहाँ जाने र हाम्रो आवाज पनि त्यहाँ राख्ने समय आउँछ।
हजुर। नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज हामी नेपाल होचा पुड्का सङ्घमा आइपुगेका छौँ र उहाँहरूको अफिस कार्यकक्षमा आइपुगेको छु म आज। र उहाँहरू चाहिँ अब उहाँहरूसँग केही संक्षिप्त रूपमा कुराकानी गर्न गइरहेको छु एमसिसीको विषयमा। उहाँहरूलाई एमसिसीको बारेमा कतिको थाहा छ, के छ, कसो छ र उहाँहरूका केही समस्याहरूको बारेमा यहाँहरूमाझ प्रस्तुति राख्न गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है त। सबैभन्दा पहिला तपाईँहरू सबैलाई स्वागत छ है, तपाईँहरू सबैलाई स्वागत छ।
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार है। विरोधमा जाँदा तपाईँहरूले विरोध गरिरहँदा, विरोध भइराख्दा तपाईँहरूलाई प्रहरी प्रशासन आउने, लछार्ने पछार्ने गर्दा तपाईँहरू शारीरिक रूपमा तपाईँहरूलाई केही गाह्रो, केही अप्ठ्यारो पर्ने हो कि?
अप्ठ्यारो चाहिँ हामीलाई पर्छ होइन, परे पनि हामी त्यो लड्न चाहिँ तयार छौँ।
हजुर, जस्तो सुकै अप्ठ्यारो, जस्तो सुकै परिस्थिति आदि तुफान आए पनि हामी लड्न तयार छौँ होइन?
जस्तो परिस्थिति आए पनि हामी लड्न तयार छौँ, हामी होचापुरका सबै साथीहरू।
हजुर, तपाईँ के भन्नुहुन्छ एमसिसीको बारेमा भनिदिनुहोस् त।
वास्तवमा हाम्रो अघि महासचिवले भन्नुभयो नेपाल होचा पुड्का सङ्घ एमसिसीको विरुद्धमा छ।
हजुर। हजुर।
विदेशी कानुन ल्याएर नेपालमा अधिकार जमाउन पाउँछ निर्दोष जनतामाथि।
हजुर।
यो भनेको एउटा यो के भन्छ, यो पाकेको बेल जस्तो के, तपाईँको हेर्दा राम्रो, सुरुमा मान्छेलाई आहा भन्ने होला, तर पछि अब विदेशीहरू जति पनि बाहिरी राष्ट्रहरूमा जुन यो एमसिसी जस्तै जुन अमेरिकाले जसरी एउटा सुरुमा केही नयाँ चिज, केही अनौठो चिज देखाएर पछि उसले कसरी आफ्नो अधिकारहरू लिन्छ, अधिकारहरू खोज्छ, त्यो विदेश अहिले के अरे यो अफगानिस्तान यिनी त कति शक्तिशाली देशहरूमा पनि त्यस्तै त्यस्तै घटनाहरू भइरहेको, लगभग त्यस्तै त्यस्तै हुन खोजिरहेको नेपालमा।
हजुर। हजुर। हजुर।
अहिले यो एमसिसी यदि यो अहिलेको सरकारमा जति पनि पार्टीहरू सम्मिलित अहिले सरकार छ, यो जुन एमसिसी ल्याउन खोजिरहेछन्, यो वास्तवमा यो नेपालको लागि एकदम घातक हो। यो कुनै पनि हालतमा यो एमसिसी लागू गर्न दिनु हुँदैन।
हजुर। हस् हस्, के छ तपाईँको चाहिँ के छ? सबैको मैले राय बुझ्दैछु आदरणीय दर्शकवृन्दहरू, मैले यहाँलाई देखाइरहेको छु। अहिले म नेपाल होचा पुड्का सङ्घमा उहाँहरूको कार्यकक्षमा आएको छु र उहाँहरूलाई चाहिँ एमसिसीको बारेमा कतिको जानकारी छ, के छ भनेर उहाँहरू सबैसँग संक्षिप्त रूपमा कुराकानी गर्न गइरहेको छु। ल भन्नुहोस्, तपाईँलाई एमसिसी कस्तो लाग्छ?
एमसिसी एकदम बेठिक लाग्छ, किनभने बाहिरको कानुन नेपालमा ल्याएर काम लाग्दैन। किनभने अब नेपालको कानुन नेपालमै सीमित हुन्छ र बाहिरको कानुन बाहिरको कानुनमा सीमित हुन्छ। किनभने बाहिरको चिज हामीले उकै देखावटी गरेर हामी नेपालमा गरेर काम छैन। किन नेपालको चिज नेपालमै गरेर हामीले केही हामीले
हजुर। हजुर, आफू जे हो त्यसमै रहनुपर्छ भन्ने कुरा भयो होइन?
रहनुपर्छ।
हजुर हस्, तपाईँलाई एमसिसी कस्तो लाग्छ?
एमसिसी भनेको मलाई अर्का गुलामी गर्ने जस्तो लाग्छ, तर त्यो मलाई मन पर्दैन, किनभने हामी नेपाली बहादुर हौँ। अर्का किन गुलामी गर्ने?
बरु मिलेर अब भनौँ न, एकले अर्कालाई भावना बुझेर हामी पनि यो देशको नागरिक हौँ, हामी पनि केही दम छ।
हजुर।
सबैजना नसोचौँ कि हामी होचा पुड्का भएर यसले केही गर्न सक्दैन भनेर त्यो धारणा नगरौँ।
हजुर।
एमसिसी भनेको त्यो चोर गधा, त्यो गाई मारा गाईको मासु खाने त्यो देश हाम्रो पटक्क मन पर्दैन। किनभने हामी नेपाली हौँ, हामी हिन्दू हौँ, हामी गाईलाई पूजा गर्छौँ, त्यो संस्कारमा लगाउँ। किनभने हाम्रो नेपाली त अर्काको के अरे काममा अर्काको भरमा पर्ने देश हो। हामी नेपालीमा गर्ने क्षमता कसैको पनि छैन। यो देश त गधाहरूले चलाएर यो देश बिग्रेको छ क्या। एकले अर्कालाई कुर्सी तान्ने, एकले अर्काको कुर्सी तानातान हानाहान गाना गाना गरेछ। त्यो किन गरेको त? के त्यो गर्नलाई हामीले यिनीहरूलाई माथि पुऱ्याएको हो? के नेपाल होचा पुड्का सङ्घलाई घाँस बाँस सुकाबास चाहिँदैन? के हामीले जिउने अधिकार छैन? गाउँबाट नि हेला, समाजबाट नि हेला, घरबाट नि हेला, देशबाट नि हेला गर्नु पाइन्छ? यो हो त हाम्रो नियत। ल भन्नुहोस्, हामीलाई यो एमसिसी किन चाहिन्छ? एमसिसी भनेको के हो? के हामीमा दम छैन, गर्न सक्दैनौँ, अर्काको भर पर्नुपर्छ? के हाम्रो देश के हो? एउटा सिंह राष्ट्र हाम्रो नेपाल देश हो। हामी जति पनि यो तिन करोड जनता छौँ नि, सबैलाई समेटेर एकाकार काम दियो भने हामीले गर्न सक्दैनौँ, अर्काको भर पर्नुपर्छ।
हजुर।
हो, गुड गुड हो।
एउटा सियो शुद्ध बनाउन हामीमा आँट छैन। तपाईँहरू किन दलाल गर्नुहुन्छ, किन राजनीति गर्नुहुन्छ, किन लड्नुहुन्छ? तपाईँ हेर्नुहोस्, सबैजना भाइ अपाङ्गदेखि लिएर होचा पुड्कालाई समेट्नुहोस्, उहाँहरूमा के को खुबी छ, के गर्नु सक्नुहुन्छ, काम दिनुहोस् हामीलाई, काम दिनुहोस्, हामी काम गर्नु, हामी काम गरेर यो देश चलाउँछौँ।
हजुर।
बुझ्नुभयो? म यही भन्न चाहन्छु, हामीलाई एमसिसी चाहिँदैन, अर्काको गुलामी बन्नु पर्दैन, मन लाग्दैन।
हजुर।
किनभने हामी नेपाली हौँ, बहादुर हौँ, हामी पनि केही गरेर देखाउन चाहन्छौँ।
हजुर। हजुर।
यही हो भन्ने मेरो।
नेताहरूले त एमसिसी पास गर्छौँ हामी, एमसिसी जसरी नै पास गरेर छोड्छौँ भनिरहनु भएको छ नि, हेर्नुभएको छ नि न्युजहरू तपाईँले?
हेरिरहन्छु, यिनीहरूको सब नाटक हो, नौटङ्की। नेपाली किनभने बेसरी खान्छ, खिच्छ, अनि आराम गर्नु चाहिन्छ नि, काम गर्नु मन लाग्दैन नि यिनीहरूलाई। काम गर्ने एउटा के भने एउटा देखावटी, ए त्यहाँ मिलन चाहिँ आउँदैछ, ल मिलन चाहिँ आउँदैछ, मिलन चाहिँ कहाँ आयो खोइ? जनताले पानी खानु पाएको छ? अनि के अरे सुविधा पाएको कसले? यो अपाङ्गहरूले सुविधा पाएको, होचा प्रकार सुविधा पाएको, पढ्नदेखि लिएर घरको के अरे औषधि उपचारदेखि लिएर हामीले केही पनि सुविधा पाएन। यो एमसिसीले नि फेरि अब भनौँ न हामीलाई नोकर चलाउँछ, उनीहरूको धेरै दिमाग छ, गाई मारेर खाने एउटा शक्ति मान्छे त्यो तिनीहरू त्यो हाम्रो त्यो गाई मारेर खाने हाम्रो पाप लाग्छ। त्यस्तो व्यक्तिको पछि लागेर हामी नेपाली के गर्नु सक्छ? सक्दैन। त्यस्तै कारणले यो एमसिसी मलाई मन पर्दैन, पटक्क मन पर्दैन।
हजुर, हस् हस्, धन्यवाद। को अर्को साथी को हुनुहुन्छ? अर्को तपाईँहरू आउनुहोस् त, अगाडि आइदिनुहोस् त। तपाईँहरू बोलेको मान्छे पछाडि गइदिनुहोस्, अरू अगाडि आइदिनुहोस् है। ल भन्नुहोस् तपाईँलाई।
अब
आदरणीय दर्शकवृन्दहरू, मैले यहाँलाई देखाइरहेको छु, म अहिले नेपाल होचा पुड्का सङ्घमा आइपुगेको छु र हामीहरूले सबैको आवाज राख्नुपर्छ भनेर आज होचा पुड्का सङ्घमा आएर उहाँहरूको आवाज राखिरहेका छौँ र उहाँहरूलाई चाहिँ एमसिसी के हो, उहाँहरूलाई के लाग्छ, उहाँहरूलाई एमसिसीको बारेमा के थाहा छ भनेर सबैसँग चाहिँ मैले संक्षिप्त रूपमा उहाँहरूको व्यक्तिगत भनाइहरू, व्यक्तिगत रायहरू लिइरहेको छु है। भन्नुहोस् त।
हजुर, एमसीको बारे त मलाई त पटक्कै मन पर्दैन।
हजुर।
ऊ भनेको आफ्नो काम बनाएर पहिला आफू मुसोबाट छिनी बिरालोबाट निक्लिने खालेको देश हो त्यो। बाहिर उसमा दोस्रो देशमा पनि त्यस्तै गर्यो, सानो देश भनेर उसले यति सहयोग गर्यो, म तिमीहरूको लागि बनाइदिन्छु भन्यो, आखिर त्यो बिरालो भएर निक्ल्यो।
हजुर।
एमसी बारेमा त मलाई पटक्कै मन पर्दैन, किन एमसी बारेमा उनले के गर्छ भने भन्छ आफ्नो घर बाँदरले आफ्नो घर पनि बनाउँछ, अर्का घर पनि भत्काउँछ जस्तो त्यो। त्यही भएर एमसीको बारेमा मलाई कति पनि मन पर्दैन, यो नआएको राम्रो छ।
हस् हस्, तपाईँको भनाइ यही छैन, एमसिसी तपाईँलाई बेठिक लाग्छ, पास हुनु हुँदैन भन्ने तपाईँको लाग्छ?
हजुर, बेटीको लागि चाहिँ यो नआएको राम्रो छ। हामी नेपाली जनताहरू यसै खुसी भएर बस्छौँ। बाहिर विदेशमा यति 3 करोड जनतामा 1 करोड जनता त बाहिर विदेशमा गएछन्, यो नेपालमा रोजगारी छैन, केही छैन।
हजुर।
एउटा अब हामी जस्तो अपाङ्ग भाइ बहिनीलाई के बाटा हिँड्दाखेरि पनि एउटा भनौँ न, ओहो तपाईँ एउटा अपाङ्ग भाइ बहिनी हामीबाट केही सहयोग भन्ने को धारणा छैन, देखे पनि नदेखेर हिँड्छन्। त्यही भएपछि हामीलाई एमसी नेपाल सरकार त हेर्दैन, हेरे छैन, त्यही पनि त एमसीबाट त आशै नगरे हुन्छ, हामीबाट पटक्कै मन पर्दैन, यो ल्याउने नै होइन, भोलि हाम्रो बिजोग हुन्छ। किनभने राजाको रजा जस्तो हुन्छ एमसिबी। पहिला के अरे मुसोबाट छिरो, बादमा बिरालोबाट निक्लिन्छ, त्यो के अरे नल्याएको राम्रो छ। हामी यसै जनता खुसी छौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी यसैमा खुसी भएर बस्छौँ, यसैमा खुसी छौँ, नल्याएको राम्रो छ, यो आउन पनि पर्दैन एमसिबी।
हस्, अरू को हुनुहुन्छ बोल्ने मान्छेहरू? कोही हुनुहुन्छ तपाईँहरू? आउनुहोस् त, अगाडि आउनुहोस्, को हुनुहुन्छ? ल भन्नुहोस्, तपाईँलाई एमसिसी के हो भनिदिनुहोस् ल, तपाईँलाई के लाग्छ एमसिसीको बारेमा, के थाहा छ तपाईँलाई?
सबैले जाने नजाने होइन, आफूले जाने जति जान्छ त्यही बोल्ने।
सबै जानेको आउँछ।
एमसिसी भनेको एकदम नराम्रो त्यो नआउँदै राम्रो हुन्छ।
हजुर, एकछिन हल्ला नगरिदिनु होला है। हस्,
हाम्रो नेपालमा अहिले जस्तो छ त्यस्तै स्थितिमै ठिक छ।
अहिले नेपाल जस्तो स्थिति छ त्यस्तै ठिक छ र?
ए होइन, एमसिसी आएर राम्रो हुँदैन कि हजुर, त्यो नआइदिएकै ठिक हुन्छ,
हजुर, एमसिसी आएको भन्दा चाहिँ नआएकै बेस भन्ने तपाईँको तर्क भएन।
नआएकै ठिक हुन्छ।
अरू केही छ तपाईँका भनाइहरू?
हजुर।
छैन। अरू कोही हुनुहुन्छ?
बोल।
तपाईँ हुनुहुन्छ? तपाईँले बोल्नुभयो? ल आउनुहोस्, तपाईँको के छ ल आउनुहोस्। तपाईँ आफूलाई तपाईँलाई के लाग्छ एमसिसी, ल भन्नुहोस् ल।
मेरो भनाइमा चाहिँ एमसिसी नराम्रो जस्तो लाग्छ।
हजुर, किन लाग्यो तपाईँलाई नराम्रो जस्तो चाहिँ भन्नुहोस् त?
त्यही हो। त्यो चाहिँ नेपालको हित विपरीत जस्तो लाग्छ।
जस्तो लाग्छ?
हजुर।
हजुर, किन तपाईँलाई जस्तो लागेको चाहिँ?
अब सबै कुरा नेपालको नियम कानुनभन्दा विपरीत छ नि त, त्यही भएर।
त्यही भएर चाहिँ तपाईँलाई एमसिसी नराम्रो जस्तो लाग्छ होइन?
हजुर। हजुर।
हस् हस्, धन्यवाद। हजुर, बस्नुहोस् त। हस्, हजुर
हजुर, एमसिसी भनेको चाहिँ बाहिर देशको रुल्स एन्ड रेगुलेसन हो। हाम्रो पनि हाम्रै देशको नियम कानुन छ। हाम्रै देशको नियम कानुन अब हामीले पालना गरेको छौँ। अब बाहिर देशको नियम कानुन हामीले किन पालना गर्ने? अब बाहिर देशको नियम कानुन आएर अब बाहिर देशको मान्छेहरूले हामीलाई हेप्ने यताउता गर्ने पनि सम्बन्धी हुन्छ। अब एमसिसी भनेको चाहिँ कस्तो हो भने अब बाहिर देशको मान्छेहरूको उनीहरूको रुल्स एन्ड रेगुलेसनमा हामीहरू चाहिँ हिँड्नुपर्ने हुन्छ।
हजुर।
हजुर, उनीहरूकै नियम कानुन लागु हुन्छ यहाँ सम्पूर्ण। अब जुन हामीले अहिले पाएको हक अधिकार पनि सबै हाम्रो उनीहरूकोबाट छिनिने हुन्छ। अब जुन हामीले पाउने अधिकार पनि हुँदैन। अब एमसिसीमा के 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 हुन्छ हामीलाई थाहा पनि छैन त्यसको बारेमा खास। अब एमसिसी के हो, कस्तो हो, अब हाम्रै देशको नियम कानुन छ।
अरूले भनेको सुन्नुभएको छैन एमसिसीको बारेमा? अरूले बोलेका भनेका कुराहरू सुन्नुभएको छ तपाईँले?
हजुर
कतिपयले त अनि एमसिसी राम्रो हो, एमसिसी आयो भने चाहिँ देश विकास हुन्छ, त्यति धेरै पैसा आएको छ, आएको पैसा फिर्ता गर्न हुँदैन, मौकामा चौका हान्नुपर्छ भन्नुहुन्छ नि, तपाईँको चाहिँ के छ यसमा धारणा?
हजुर, सबैले त अब सबैले त्यस्तै भन्छ, एमसिसी राम्रो कतिले भन्छ होइन।
हजुर, कतिले होइन, धेरै कमले भन्नुभएको छ।
तर मलाई हजुर हजुर, तर मलाई एमसिसी राम्रो लाग्दैन, किनभने त्यो भनेको बाहिर देशको नियम कानुन हो।
हजुर
अब हाम्रो आफ्नै देशको नियम कानुनमा हामी आफै अघि बढ्नुपर्छ।
हजुर, हस् हस्।
हजुर, मेरो भनाइ चाहिँ यति नै हो।
अरू कोही हुनुहुन्छ बोल्ने? ल हस्, तपाईँ आउनुहोस्। र म चाहिँ अहिले उहाँहरूलाई चाहिँ एमसिसीको बारेमा के थाहा छ भनेर चाहिँ उहाँहरूसँग प्रतिक्रिया लिइरहेको छु है। र तपाईँलाई स्वागत छ, भन्नुहोस् त।
एमसिसी भनेको हाम्रो विदेशी एउटा कानुन जस्तो लाग्छ होइन।
हजुर
नेपालमा त्यो कुनै हालत पनि आउनु हुँदैन। हामी त्यसको घोर विरोध गर्दैछौँ। नेपालमा के भने मैले बुझेको कुरा अनुसार भोलि बाहिरको कानुन नेपाल आयो भने हाम्रो नेपालमा सैनिक शासन लागू गर्छ। बाहिरको विदेशले भनेको हामीले मान्न पर्छ।
हजुर
जुन अमेरिकाबाट आएको छ भने हामीलाई त्यो भोलि हामी झन् महिलाहरू झन् बढी हिंसा मैले देखाएको छु। अफगानिस्तान कहाँ कहाँ त्यो एमसिसी पारित भएको देशमा झन् महिलाहरू बढी हिंसा परेका छन्।
हजुर
सैनिक शासन लागू हुन्छ, सैनिकहरूले महिलालाई हिंसा गर्छ, दुर्व्यवहार गर्छ भन्ने सुनेको छ। त्यही कारण म महिला भएको कारणले कुनै हालतमा यो आउनु हुँदैन, मलाई यो ठिक लाग्दैन। एमसिसी हाम्रो आफ्नै नेपालकै कानुनमा मान्नुपर्छ। नेपालको कानुन जे छ त्यसै हामीले लागू गर्नुपर्छ। हामीले कुनै बाहिर विदेशको पैसा ल्याएर हामीले यो देशलाई धनी बनाएर के अरे देशलाई डुबाउन चाहनुहुन्न भनेर भन्न चाहन्छु।
हजुर। सुनको कचौरामा मागेर माग्ने मान्छे कहिले पनि धनी हुँदैन। धनी हुनको लागि चाहिँ परिश्रम गर्नुपर्छ, पौरख गर्नुपर्छ भन्ने कुरा भयो तपाईँको, होइन?
हुँदैन, त्यही हो। आफूले मिहिनेत गरेर आफ्नो देशको के अरे जे छ त्यहीमा उब्जनी गरेर केही गरेर गर्नुपर्छ। कुनै मागेर कहिले पनि काम चल्दैन भन्न चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद, thank you, धन्यवाद तपाईँलाई।
ए लुकिनु भएको थियो कि
आउनुहोस् आउनुहोस् आउनुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्।
होइन, मैले भन्ने कुरा त भनिसकेँ होइन।
हजुर हजुर, फेरि कुरा अझै फेरि आयो होइन, तपाईँलाई बोल्न मन लाग्यो होइन?
अब यो अझै वास्तविकता के हो भने अझै यो जुन के छ भने यो नेपाली जनताहरूमा एमसिसी भनेको के त भन्ने अझै भ्रम छ क्या।
ल ठिक। हजुर हजुर।
एमसिसीको अर्थ के हो, त्यहाँभित्र के छ, त्यहाँ कस्ता कस्ता नियमहरू छन्, कस्ता कस्ता कानुन छन्, कस्ता कस्ता शर्तहरू छन्, त्यो अब एमसिसी भनेको कुरामा चाहिँ अझै दुविधा छ क्या नेपाली जनतामा। अनि त्यत्तिकै कहिले त्यो एमसिसी ल एमसिसी ठिक छ, एमसिसी पारित गरेपछि छिटो देश विकास हुन्छ, नेपाली जनताले सुख शान्ति पाउँछन्, भोलिको दिनमा केही दुःख गर्नु पर्दैन भन्ने कुरा हुन्छ। कतिले त्यो एमसिसीको अर्थभित्र के छ, कसो, त्यसको रहस्य के हो, नियम के हो, कानुन के हो, अर्काको देशको नियम कानुन आएर चाहिँ नेपालमा चाहिँ के गर्छ
कतिले त अनि एमसिसी राम्रो भन्नुहुन्छ नि त,
होइन, त्यो होइन, त्यो त त्यो अब त्यो उसले के के हिसाबले भनेको छ, भोलिको दिनमा चाहिँ कस्तो परिस्थिति आउला भनेर त्यो उसले देखाएको छ त।
केही बुँदा परिमार्जन गरेर एमसिसी पास गर्न खोजियो भने चाहिँ ठिक या बेठिक?
अनि होइन त्यो होइन, सबभन्दा पहिले त त्यो बुँदा भन्दा पनि एमसिसी भनेको अर्थ के हो, त्योभित्र चाहिँ के के कुराहरू चाहिँ समेट्यो भने नेपाली जनताको भोलि हित र भविष्यको लागि चाहिँ सुख शान्ति हुन्छ भन्ने कुरो त्यो पहिला चाहिँ क्लियरिटी हुनु पऱ्यो क्या।
केही जुन छ नि बुँदाहरू जस्तै 3। हजुर हजुर
अनि त्यो क्लियरिटी नभइकन चाहिँ त्यत्तिकै हावा केही बुझ्दै नबुझी ल एमसिसी ठिक छ भनेर चाहिँ त्यो हात उठेर त्यो नेपाली जनतासँग चाहिँ ठोस निष्कर्षमा नपुगिकन नेताहरूले चाहिँ आफू खुसी रूपमा चाहिँ पास गर्नु त्यो सही नै हुन्छ त।
हजुर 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 हजुर। धेरै अभियन्ताहरू चाहिँ अनि धेरै अभियन्ताहरू त्यसै गरी केही राजनीतिक दलहरू विप्लवहरू सहित केही राजनीतिक दलहरू अभियन्ताहरू चाहिँ धेरै एमसिसीको विरोधमा चाहिँ माइतीघरमा उफ्रिरहनु भएको छ। त्यो उहाँहरूले एमसिसी विरोध गरेको ठिक या बेठिक, एमसिसी पास गर्नु हुँदैन भनेर माइतीघरमा?
होइन, एमसिसी पास त गर्ने हुँदै हुँदैन के होइन, कि त यसको अर्थ राम्रोसँग व्याख्या गरेर नेपाली जनतालाई त्यो हित हुने खालको चाहिँ त्यो अर्थ लाउनु पऱ्यो कि यो सबैले बुझाउन सक्नु पऱ्यो कि होइन भने एक हिसाबले त्यो केही गर्दै नगरिकन केही बुझ्दै नबुझिकन चाहिँ एमसिसी त्यो पास गर्नु हुँदैन भन्ने चाहिँ यो सही कुरा हो।
हजुर हजुर। हस् हस् हस्
यो नेपाली जनताले यसको घोर विरोध गर्छ। यो चोर डाका दलाल फटाहरूको उयोमा लाग्नु हुँदैन। एमसिसी कुनै हालतमा पास गर्न दिनु हुँदैन।
हस् हस् सर, हस् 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 हस्, धन्यवाद।
यही हाम्रो भनाइ यही हो।
आदरणीय दर्शकवृन्दहरू, यहाँले देखिहाल्नुभयो हामीले चाहिँ सबैको आवाज लिने क्रममा आज नेपाल होचा पुड्का सङ्घमा उहाँहरूको कार्यालयमा आएर, कार्यकक्षमा आएर भन्दा पनि कार्यालय अफिसमा आएर चाहिँ उहाँहरूमा चाहिँ उहाँहरूलाई एमसिसीको बारेमा जानकारी के छ, उहाँहरूले एमसिसीको बारेमा के भन्नुहुन्छ लगायतका कुराहरूमा यहाँहरूमा जानकारी राख्यौँ। यहाँहरूलाई हाम्रो यो जानकारी कस्तो लाग्यो कृपया यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि म निशान्त सिलवाल यहाँहरू माझबाट छुटिन्छु। जय देश, जय नेपाल।